Gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky. New galaxy. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking it, starting all over. I wanna be free and live my own life in a new galaxy. I live my own life in a new galaxy.
How far can we get if we sail a little bit high, a little bit low? How far can we get if we sail a little bit high?
Hello साथीहरू, good morning and welcome back to my channel. This is me rider Kiro. आराम छु र यहाँहरू सबैजनाको कुशलताको कामना गर्दछु। आज म छु यो धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्र यो धादिङ जिल्लाको त्रिपुरा सुन्दरी एक यो नरसिंह धाम भन्ने ठाउँमा आएको छु म। र तपाईँहरूलाई यहाँको आज म विशेष त यो मन्दिर वरपरको दृश्यहरू के कस्तो छ त्यो सब म तपाईँलाई यो भिडियोमा जानकारी गराउनेछु। सो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला।
I live my own life in a new galaxy.
मलाई खास गरी यो नरसिंह धाम क्षेत्रको होइन, मैले धेरै गुगल पनि गरेँ होइन, पहिलेदेखि आउन त मलाई विचार थियो, तर आज त्यो समय त्यो टाइम आज ठ्याक्क मिलेको छ। सो मैले सक्दो यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु र बाँकी यहाँको भ्यूहरू हेरेर इन्जोय गर्नुहोला। सो त्यही भन्दै अब भिडियोलाई अगाडि बढाउँछु। राइट साइडबाट यो बुढी गण्डकी नदी आएको छ भने लेफ्ट साइडबाट यो आँखो खोला आएको छ। त्यहाँ तलको दोभान पनि छ, त्यहाँ पनि गएर म तपाईँहरूलाई केही कुरा जानकारी गराउनेछु। र यहाँ हाम्रो नरसिंह देव भगवानको यहाँ यसरी मूर्ति राखिएको छ होइन।
I feel the gravity pull and it keeps me away.
Prahlad,
उहाँ चाहिँ माला लिएर लास्टमा शान्त गर्ने चाहिँ उहाँले हो। फेरि।
Gravity pull and it keeps me away. I would rather be here lonely in space. I've made up my mind.
त्यहाँ माथि नरसिंह देवको मूर्तिबाट यसरी झरेर हामी यहाँ कैलाश पर्वतनिर आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ निकै नै सुन्दर छ, यहाँ शिवलिङ्गहरू यसरी बनाइएको छ। हामी अघि भर्खर त्यहाँ तल कैलाश पर्वत भनेर तपाईँहरूलाई देखायौँ। त्यहाँको विशेषता यहाँ यसरी सुन्दर अक्षरहरूमा राखिएको छ, तपाईँहरू पढेर बुझ्न सक्नुहुन्छ है। मेन पुजारी त उता हुनुहुन्छ, तर उहाँ चाहिँ यहीँको स्टाफ, उहाँले पनि मलाई केही हद रूपमा जानकारी गराउँछु भनेर हेल्प गरिरहनु भएको छ। सो दिनु न,
हरे कृष्ण, मेरो नाम चाहिँ मधुसूदन दास हो।
कति भयो हजुरले यहाँ काम गर्न लाग्यो?
अब म काम भन्नाले पनि अब त्यस हजुर सहयोगको रूपमा भन्नाले विद्यार्थी हो, अहिलेसम्म म विद्यार्थीमै छु।
सहयोगको रूपमा बस्नु भएको छ।
अनि त्यो हुनाले अब हामीले जति सक्छौँ आफ्नो स्वास्थ्यले जति साथ दिन्छ हामीले चाहिँ यहाँ सहयोग गरिरहेका छौँ कि अब आफ्नो मेहनत चाहिँ यहाँ सम्पूर्ण लगाइरहेको छौँ।
ए हजुर, हो, ए हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ए भइहाल्छ नि, हजुरलाई पनि धन्यवाद।
अब यहाँदेखि अगाडि के कस्तो छ पुरै हामी एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने प्रयासमा छौँ। यो आरती हलभित्र हामी छिर्यौँ। अब यहाँभित्रतिर भगवान्को मूर्ति देखाउन गइरहेको छु म। मेन यहाँको मेन मन्दिर यहीँ भने होइन सर?
हजुर, मेन मन्दिरै हो हाम्रो।
ए
Taking the moment, starting all over. I wanna be free and live my own life in a new galaxy.
यहाँभित्र दर्शन गरेर अब हामी यता बाहिरबाट तलतिर जाँदैछौँ। तलतिर के छ अरे सर?
अब तल हाम्रो आश्रम छ, विद्यापीठ, अनि गौशाला
ए आश्रम होइन, हामी तल आश्रमतिर जाँदैछौँ। यसरी यहाँ चाहिँ निर्माणको कामहरू संरचना जस भइरहेको छ होइन।
संरचना भइरहेछ।
हामी तलतिर जाँदैछौँ आश्रम क्षेत्रतिर।
यो चाहिँ हाम्रो भोजनालय हो। यहाँ
यता चाहिँ यो भोजनालय भनेर देख्न सक्नुहुन्छ।
जति भक्तजनहरू खाना अर्डर गरेर आउनुहुन्छ, शनिबार 3-4 बस आउनुहुन्छ अहिले पनि, उहाँहरूलाई सबै भोजन गराउने हामीले यहाँ हो।
ए ए ए
र विद्यार्थीहरू पनि तल बस्ने, भोजन गर्न यहाँ आउनुहुन्छ।
यहाँ पनि हल।
यो हजुर, यो पनि भोजनालय नै हो। किन भन्दा पछि भविष्यमा विद्यार्थीले छुट्टै खानु पर्यो, अरू भक्तजनहरूलाई छुट्टै खुवाउनु पर्यो, त्यो हुनाले
हजुर। ए ए अहिले टाइम भन्नुपर्दा 11 बजेर 10 मिनट गइरहेको छ र म यहाँ एराउन्ड त्यस्तै 9:30 बजेतिर आएको थिएँ होइन। तर एकदम क्लाउडी भइरहेको थियो वेदर होइन। अनि म चाहिँ 1-1.5 घन्टा जस्तो वेट गरेँ होइन। अनि त्यस्तो राम्रो क्लियर भिजिबल अहिलेसम्म भएको छैन। सो अनि यो वेदर अब चिसो चिसो पनि छ होइन, त्यो भएर क्लाउडी छ। भिडियो फुटेज डार्कनेस आइरह होला, एडजस्ट गरेर हेरिदिनु होला। त्यही भन्दै हामी अब तलतिर गइरहेका छौँ।
यो चाहिँ हाम्रो क्लासरुम छ यता।
हजुर
यो माथि अहिले किन भन्दा जाडोमा चाहिँ माथि क्लास हुन्छ, गर्मीमा चाहिँ उता परको घरमा तल क्लास लिन्छ।
हजुर। ए ए हामी जाने कता?
अब हामी जाने यता
यता हाम्रो राइट साइडबाट आइरहेको अघि मैले तपाईँहरूलाई देखाएको थिएँ बुढी गण्डकी खोला हो भने लेफ्ट साइडबाट यो नेत्रावती खोला आइरहेको छ।
नेत्रावती।
एकदम यो दुई खोलाको बिचमा यो ठाउँ बसेको यो नरसिंहदेव धाम भन्ने ठाउँ निकै नै सुन्दर।
यो माथिको चाहिँ हाम्रो म्युजिक क्लास हो, यहाँ चाहिँ हाम्रो म्युजिक क्लास हुन्छ।
हजुर, निकै नै सुन्दर ठाउँ है। तपाईँहरू पनि अब भ्रमण अवलोकन गर्न आउनु होला, एकदम राम्रो छ। यो देखाइरहेको छु यतिखेर मैले, यो माथिको चाहिँ म्युजिक क्लास हुँदो रहेछ यहाँ माथि चाहिँ। हामी यता यसरी यताबाट आयो भने अब हामी यता तलतिर जाँदैछौँ। यहाँको दृश्यहरू जे होस् एकदम राम्रो छ।
त्यहाँ चाहिँ भक्त प्रहलादले तपस्या गर्दै गर्दाखेरि नारद मुनि आएर प्रहलादलाई विष्णुको बारेमा ज्ञान दिएको स्थल तल छ बगर।
ए त्यतैतिर हामी अब जाँदैछौँ है।
हजुर,
यो एरियातिर चाहिँ फलफुलको बोटहरू हामी देख्न सक्छौँ भने हामी यहाँ जानुपर्ने यता तल हो, यहाँबाट आएको यो गौशाला एरिया भयो।
सबै फलफुलका बोटहरू यहाँ छ।
मैले जहाँनिर बाइक राखेको थिएँ त्यहाँबाट लेफ्ट साइडबाट तपाईँहरू बाइक अथवा गाडीहरू लिएर आउनुभयो भने यो बाटो ठ्याक्कै यहाँ तल त्यही सङ्गम स्थलतिर पुगिन्छ।
यहाँ चाहिँ हामीले एउटा सानो छाप्रो जस्तो घर बनाएको थियौँ, बाढी पहिरोले लिएर गयो, शिवजीलाई चाहिँ छोडेर गएछ।
हजुर, यही ठाउँ हो त तपस्या गरेको?
तपस्या गरेको शिला अहिले हामी देखाउँछौँ, यो होइन हल्का
तल हो। यहाँ शिवजीको शिवलिङ्ग देख्न सक्छौँ हामी। तपस्या गरेको ठाउँ चाहिँ अझै तल हो, हामी त्यतातिर जाँदैछौँ अब।
के
यहाँ अगाडि मोटर बोट पनि देख्न सक्छौँ हामी। रिसेन्टली चाहिँ यो सञ्चालनमा छैन होइन। अब हामी फाइनल्ली यता माथिबाट आएको हो, भक्त प्रहलादले तपस्या गरेको ठाउँ, त्यो ठाउँ हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ।
गरेको शिला भक्त प्रहलाद।
यही शिला हो होइन, ठ्याक्कै हामी यहीँनिर छौँ। र यताबाट आएको यो चाहिँ बुढी गण्डकी नदी हो भने यसको पनि छुट्टै एउटा कहानी छ। र यता हामी लेफ्ट साइडमा उतापट्टि देख्न सक्छौँ नेत्रावती खोला, त्यसको पनि छुट्टै कहानी छ। र हल्का अब यहीँको मैसँग आएको साथी उहाँले अब केही कुरा जानकारी गर्न गइरहनु भएको छ।
यो चाहिँ अब नरसिंह धाममा अब सङ्गम स्थल बुढी गण्डकी र नेत्रावती। यो चाहिँ संस्कृत शब्द हो नेत्रावती भनेको चाहिँ। अब गाउँघरमा आँखो खोला भनेर चिन्नुहुन्छ उहाँहरूले। अब यो बुढी गण्डकी भनेको चाहिँ मनास्लुबाट पग्लिएर आएको खोला भयो। अनि यो मनास्लुबाट पग्लिएर आएको खोलामा चाहिँ जब हिरण्यकाशी राक्षस हुन्छ अनि भक्त प्रहलाद यहाँ तपस्या गर्ने प्रहलाद महाराज चाहिँ हिरण्यकाशीको छोरा हुनुहुन्छ। हिरण्यकाशी त राक्षस थियो। अनि त्यसपछि भक्त प्रहलादले तपस्या गर्नुभयो। तपस्या गर्दाखेरि चाहिँ नारद मुनि आएर प्रहलादलाई ज्ञान दिएको स्थल पनि यही ठाउँ हो विष्णुको बारेमा। अनि त्यसपछि हिरण्यकाशीलाई वध गर्नुहुन्छ भगवान्ले। अब त्यसको पुरै कहानी त अलि लामो छ, अनि त्यो हुनाले मैले चाहिँ छोटकरीमा सुनाएँ। अनि हिरण्यकाशीलाई वध गरिसकेपछि चाहिँ रगत लागेको हुन्छ हातमा, त्यो चाहिँ आएर धुनुभएको नरसिंहदेवले यही बुढी गण्डकी स्थलमै हो, बुढी गण्डकी खोलामा। र यो यता हाम्रो नेत्रावती हुनुहुन्छ। नेत्रावती गङ्गा चाहिँ जब समुद्र मन्थन हुन्छ, देवता र राक्षस भएर समुद्र मन्थन गर्दा गर्दै विष निस्किन्छ। त्यो विष चाहिँ अब कसले पिउने भन्दाखेरि अब कसैले पिउँदैनन्, न राक्षसले न देवताले। त्यसपछि शिवजीले पिउनुहुन्छ त्यो विष चाहिँ। अनि त्यसपछि अब विष त अब पोल्छ, पोलिसकेपछि कण्ठमा यहाँ घाँटीमा राख्नुहुन्छ उहाँले। घाँटीमा राखेपछि अब सहन गाह्रो भइसकेपछि चाहिँ अनि आँखाबाट आँसु झर्छ, त्यो चाहिँ नेत्रावती त्यसरी नाम रहेको। नेत्रावतीको विशेषता चाहिँ यो हो हाम्रो। नृसिंह भनेको चाहिँ आदि सिंह र आदि मान्छे हो। किन भन्दा हिरण्यकाशीको चाहिँ तपस्या के थियो भन्दाखेरि उसले चाहिँ न जनावरले मार्ने, न मान्छेले मार्ने, न हात हतियारले मार्ने, न भित्र न बाहिर न आकाशमा न पातालमा कहिले पनि मार्न नसक्ने त्यस्तो वरदान मागेको थियो। नृसिंहदेवले आदि जनावर र आदि मान्छेको स्वरूप लिएर ट्याक्क न राति न दिउँसो सन्ध्याको समयमा न बाहिर न भित्र ट्याक्क ढोकाको बिचमा बसेर चाहिँ काखमा राखेर न हात हतियारले कसैले होइन नङ्ग्राले चाहिँ त्यसरी चिरेर वध गर्नुभएको यो स्थल यो सल्यानटारमै पर्छ। यो नृसिंह धाममै भन्न सकिँदैन, यो सल्यानटारभित्रको हो यो इतिहास चाहिँ होइन। हामीले चाहिँ अनि उहाँ विग्रहलाई त्यहाँ स्थापना गरेको। अनि हजुर एक्ज्याक्ट त अब माथि फटी खम्बा भन्ने छ, फटी खम्बा जुन चाहिँ लात्ताले हानेर भगवान् निस्केको ठाउँ चाहिँ यही सल्यानटारभित्रै हो।
एक्ज्याक्ट कुन ठाउँ भन्ने थाहा छैन।
यो चाहिँ नरसिंह धाम भनेको चाहिँ यो 12वटा पीठ छ के नृसिंह अवतार गरेको, त्यो चाहिँ एउटा मात्र नेपालमा पर्छ, अरू बाँकी सबै इन्डियामा पर्छ।
हजुर।
त्यही भएर धेरै टाढा टाढादेखि भक्तहरू आउनुहुन्छ यहाँ। त्यही भएर अब नेपालभित्रै भएको पनि कोही पनि भक्तहरू नछुटाई यो ठाउँलाई दर्शन गर्न आइदिनु होला।
I feel the gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing.